घन्टीको आवाजले देश नै गुन्जायमान हुँदा ठूला भनिएका राजनीतिक दलहरू जरैदेखि उखेलिए। पार्टी सभापति र अध्यक्षहरूकै संसदीय यात्रामा पूर्ण विराम लाग्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो सुनामीका बीच पनि केही यस्ता अनुहार देखिए जसलाई न त रास्वपाको लहरले बगाउन सक्यो न त नेतृत्वप्रतिको वितृष्णाले रोक्न सक्यो। त्यसो त यो निर्वाचनको मत परिणामले राजनीतिको परम्परागत गणितलाई मात्र फेल खुवाएको छैन, स्वयं रास्वपाले समेत नचिताएको नतिजा पस्किदिएको छ। रास्वपा दुई तिहाई नजिक पुग्दा स्थापित दलहरूको हालत भुसलाई हावाले बढारे जस्तै भएको छ। तर नेपाली कांग्रेस र नेकपा एमालेको जहाज डुब्नै लाग्दा केही क्याप्टेनहरूले भने कुशलतापूर्वक आफ्नो जित सुरक्षित गरेका छन्। पार्टीको ब्रान्डभन्दा पनि व्यक्तिगत प्रभावका कारण उनीहरूको जित सम्भव भएको देखिन्छ। एमालेका अध्यक्ष र कांग्रेसका सभापतिले हारको बाटो पहिल्याउँदा केही उम्मेद्वारलाई भने रास्वपाको हुइमले समेत प्रभाव पार्न सकेन। विघटित संसदको प्रमुख दल नेपाली कांग्रेसका पदाधिकारीहरूको लज्जास्पद हार हुँदा 8 जनाले विजय हासिल गरेका छन्। कांग्रेसले मुस्ताङबाट खाता खोलेको थियो। यहाँ कांग्रेसका योगेश गौचन थकाली विजय भएका हुन्। उनले 3606 मत ल्याएका थिए भने उनका निकटतम प्रतिस्पर्धी एमालेका इन्द्रधार दादु विष्टले 1806 मत ल्याएका थिए। यो क्षेत्रमा रास्वपाको प्रभाव उति देखिएन। रास्वपाका उम्मेद्वार अद्वितीय चन्द्र थकालीले जम्मा 759 मत ल्याए। यस्तै मनाङमा पनि कांग्रेसका टेकबहादुर गुरुङ विजयी भएका छन्। उनले 2495 मत ल्याएका थिए भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वारले 454 मत ल्याएका थिए। यो क्षेत्रमा रास्वपाको उम्मेद्वार थिएन। मनोनयनका दिन प्राविधिक कारणले रास्वपाले उम्मेदवारी दर्ता गर्न पाएको थिएन। रास्वपाको बेगका बावजुद रसुवामा पनि नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्, जहाँ 10,656 मतसहित मोहन आचार्यले जित निकालेका हुन्। यो क्षेत्रमा रास्वपाको प्रदर्शन पनि राम्रो थियो। रास्वपाका उम्मेद्वार बसन्त भट्टले 5571 मत ल्याएर दोस्रो भए। उता तेह्रथुममा समेत कांग्रेसका उम्मेद्वार सन्तोष सुब्बा विजयी भएका छन्। यता कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा थियो। कांग्रेसले 11,561 मत पाउँदा एमाले 10,882 मत ल्याएको थियो। त्यस्तै दैलेख 1मा 12 वर्षपछि कांग्रेसको पुनरागमन भएको छ। त्यो क्षेत्रमा कांग्रेसकी उम्मेद्वार बसना थापा विजयी भएकी छन्। उनले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रविन्द्र राज शर्मालाई 576 मतान्तरले पराजित गरिन्। बसनाले 12,372 मत प्राप्त गर्दा शर्माले 11,796 मत पाए। त्यस्तै तेस्रो स्थानमा रहेका रास्वपाका नन्दकिशोर बस्नेतले 7,894 मत ल्याए भने नेपाली कम्युनिस्ट पार्टीका अमरबहादुर थापाले जम्मा 4,109 मत मात्रै पाए। यता नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिमको डोटीमा समेत नेपाली कांग्रेस विजयी भएको छ। यहाँ भरतबहादुर खड्का विजयी भएका हुन्। खड्काले 18,897 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार दीपक बहादुर धामीलाई 787 मतको अन्तरले पराजित गरे। एमालेका धामीले 14,110 मत प्राप्त गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार नरेन्द्र बहादुर खड्काले 13,270 मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गरे। डोटीमा तिनैजना उम्मेद्वार बीच कडा टक्कर देखिएको थियो। जाजरकोटमा समेत नेकपाका शक्ति बस्नेतलाई पराजित गर्दै कांग्रेसका उम्मेद्वार खडगबहादुर बुढा विजयी भएका छन्। बस्नेतलाई 2,735 मतान्तरले पराजित गरेका हुन्। निर्वाचित बुढाले 20,142 मत ल्याएका छन् भने बस्नेतले 17,407 मत ल्याए। त्यस्तै नेकपा एमालेका डम्बरबहादुर सिंहले 16,883 मत पाए। रास्वपाका राघव कार्कीले 2,471 मत पाएका थिए। उता अछाममा समेत कांग्रेसका भरत कुमार स्वार विजयी भएका छन्, जहाँ नेकपाका प्रभावशाली नेता भीम रावल पराजित भएका हुन्। स्वारले 10,759 मत ल्याउँदा रावलले 10,233 मत ल्याए। कडा प्रतिस्पर्धाका बीच स्वार 526 मतान्तरले विजयी भएका हुन्। कांग्रेसले यहाँ 26 वर्षपछि जित निकालेको हो। त्यस्तै विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमालेको पनि कन्त बिजोग देखियो। पार्टीका शीर्ष नेता र नेतृत्व नै हार्न पुग्दा केही उम्मेद्वारले भने शानदार जित निकालेका छन्।
जनतालाई के लाग्यो भने अब चाहिँ बालेनको एउटा चाहिँ सर्टेन ऊ त बनाएको थियो देशको लागि काठमाडौँको कारणले गर्दाखेरि, अनि बालेनलाई प्रधानमन्त्री बनाउने हो भने के गर्नुपर्छ त भन्दा रास्वपालाई बहुमत दिनुपर्छ भन्ने जनताले त्यो क्लुलाई राम्रोसँग चाहिँ बुझे र पोलिटिकल पार्टीहरूले चाहिँ त्यसलाई राम्रोसित बुझ्न सकेनन्। त्यसले गर्दाखेरि जनताले सोचेको तरिका र पोलिटिकल पार्टीहरूले चाहिँ सोचेको तरिकामा मेल खाएन कि अहिले। त्यसले गर्दाखेरि अहिले हामी यो जुन रिजल्ट हुन चाहिँ गइरहेको देखिरहेछौँ, त्यसको चाहिँ मेन कारण चाहिँ त्यो हो।
बाँके 2मा मोहम्मद इस्तियाक राई विजय भएसँगै एमाले खाता खोलेको थियो। उनी 24,628 मतसहित विजय भएका हुन्। यो क्षेत्रमा रास्वपाका उम्मेद्वार विवेक कुमार श्रेष्ठले 18,682 र नेपाली कांग्रेसका सुधांशु कोइरालाले 17,596 मत पाए। यस्तै बझाङमा एमालेका युवा नेता एन बहादुर महर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले 18,543 मत ल्याएका छन्। महरका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले 18,304 मत ल्याएका छन्। पार्टीको नेतृत्व र शीर्ष नेताहरूले नै पराजयको बाटो समात्दा यी उम्मेद्वारहरूको विजयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सँगै रास्वपाको लहरले समेत बढार्न नसकेका यिनीहरूको जितको चर्चा समेत भइरहेको छ। रास्वपाप्रति देखिएको जनलहर र स्थापित दलहरूको हारलाई विगतमा गरेको कामको नतिजा भएको विश्लेषण समेत भइरहेको छ।
नेताहरू चाहिँ नि बदनाम भए के, मैले चाहिँ नि राम्रो चाहिँ नि छवि भएको नेताहरू कमै भेटेँ। अब अहिले त अब विचित्र छ। अब यो हामी लोभी पापी रहेछौँ। यसो कहिलेकाहीँ म एक्लै बस्दा निष्कर्ष गर्छु, हामी नेपालीहरू किन यति लोभी पापी भएका हौँला भनेर। अब सायद हामीलाई चाहिँ नि ए बाबा खाना लाउनलाई त यतिको भ्रष्टाचार अव्यवहारिक बदमासी गरिराख्नु पर्दैन नि, कति खाइन्छ र मान्छे।
यो निर्वाचन परिणामले नेपालको परम्परागत राजनीतिमा ठूलो उथलपुथल ल्याएको छ। पुराना दलहरूप्रति जनताको तीव्र असन्तुष्टि र नयाँ विकल्पप्रतिको आकर्षण मतपेटिकामा स्पष्ट झल्किएको छ। यद्यपि पुराना दलका केही अनुहारहरूको जितले पनि यो प्रमाणित गरेको छ कि पार्टीको ब्रान्डभन्दा उम्मेद्वारहरूको व्यक्तिगत छवि र जनसम्पर्क बलियो भएमा जस्तोसुकै लहरमा पनि जित निकाल्न सकिन्छ। तर स्थापित दलहरूले यो नतिजालाई गम्भीर चेतावनीका रूपमा लिई आमूल सुधार नगर्ने हो भने उनीहरूको राजनैतिक भविष्य सङ्कटमा पर्ने निश्चित छ।